Hello guys, welcome back to my sister vlog. मेरो दिदीको भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु किनभने सी is so sick, ऊ चाहिँ एकदम बिरामी छ होइन।
खै सामान खै।
दसैँको बेला हाम्रो दसैँ लाखा उसलाई दसैँ लाखा। अनि म चाहिँ तपाईँहरूलाई आज के देखाउन गइरहेको छु भने हाम्रो दसैँको सुरुवात चाहिँ कसरी गरिन्छ भनेर देखाउन गइरहेको छु होइन। अब म देखाउँछु है तपाईँहरूलाई, छोड्दौ है बच्चाहरू। Here we go. हाम्रो चाहिँ यसरी सुरुवात गरिन्छ दसैँको। अब यहाँ मने सोहोली ल बाजे ताई ताई। अनि यहाँ चाहिँ हाम्रो कुखुरा छ, अनि भन्ट्याङ भुन्ट्याङहरू हुनुहुन्छ। रेस्पेक्ट गऱ्यो भने मक्खै नपऱ्यो तिमीहरू। हेलो हेलो गर्दै सानो,
हेलो गर बाई बाई गर।
हेलो गर्दैन भ्लगमा, गर्दै यस्तो गर्दैन। मेरो नाम करिश्मा भन्दा भन्न भन्।
मेरो नाम करिश्मा हो। किन
किन चिन्ची फेरि किन्ने त बा सृष्टिहरू
बच्चाको जुत्ता लगाएर नआइज।
तँलाई के चाहियो त? बच्चाको लागि नि त ठुलोको लागि नि उँभो
चुलाक्यो
दिदीसँग कसरी बोल्ने हो त अहिले।
बोल्छ।
सो हाम्रो पूजाको सामान चाहिँ आइसक्यो,
ए आइज
अनि अब हामी चाहिँ स्टार्ट गर्नेछौँ हाम्रो पूजाको।
नाटेक यहाँ कुखुरा मार्छ है।
त्यहाँ नटेक्न सानो भन्न भन्नाले।
कान्छाले मार्छ ल।
ल बाबु, ल बाबु मार्न सक्छ? सक्छ तैँले?
पर्यो।
छोड्न समाज अलिक
ल समात्छ तिमीहरूले ल खुट्टा समात्ने पक्कै ल
हातमा हान्छ अहिले। ओए हातमा हान्लाई
पक्कै यसरी हाल्नु बस्नु माथि आइज। ए यहाँ
छोड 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 छोड।
पक्कै च्याङडुमा एक च्याङडु हो जिङ्गे मिल्ने
नमासी पक्कै
तिमी उड्न काले रेगो चाहिँ क्याङ छैन। ल पक्कै ल हान्छ ट्वाक्क।
ओए
या जाऊ या जाऊ
ओए सिजन
हान।
गाई ए हाम्रो लाग्यो कि छैन है?
म त लाग्यो है।
आयो सुजी भाइ सिर्जना
मार्यो है
बिचरा।
मार्यो नसकी मार्यो।
करिश्मा तातो झन् भाजी छेङसीका। ल सक्यो गाइज, हाम्रो यहाँको काम चाहिँ सक्यो। अब बल्ल हाम्रो लागि दसैँ सुरु भयो के। अब चाहिँ हामी घर जान्छ अनि एकछिन पछि हामी रेडी हुन्छ अनि त्यसपछि हामी दसैँ मनाउँछौँ। See you guys later. Guys बिचरा हेर्नु न यहाँ रगत अनि कुखुरा लिएर आइरहेको कि। ओइ मासला धन्य।
सिर्जनले पैसा पायो गाइस। कुखुरा मार्ने मान्छेलाई चाहिँ पैसा दिनुपर्छ रे। अनि आज हाम्रो घरको एकलौता जवान जे भने पनि मेरो घरको के भन्छ अरे खम्बा यहाँ बस्न एकछिन। मेरो घरको छोरा मान्छे भनेको यही हो हाम्रो घरमा अहिले, त्यही भएर कुखुरा मार्ने पनि यही हो। आजी आजी कति ठुलो मान्छे छ हेर्नु त गाइस। आजी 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 बाजेले मार्नुहुन्न नि त, त्यही भएर। गाइस हेर्नु त म मेरो सानो बहिनीलाई काखमा राखेर पिङ खेलाउँदैछु। बिचरा मेरो सानो खस्छ नि। सिधाबाट गर न।
गोबरा गर्नु चाहिँ
गाइस दोस्रो टिका चाहिँ यहाँ उसमा लाउनु पर्छ अरे।
दसैँको 10 के टिका।
हाम्रो दसैँको टिका चाहिँ सुरु भइसकेको छ गाइस।
ए जम्माना रमाइलो आशीर्वाद मला लाउरे स्यादेखि जम्दा सुत्दा स्यादै नबसब मर्छ छुमन्दिर लोटोले लम्बे बसीमा चाहिँ मै जब्दा रगी जब्दा मार्गी जब मै जब्दा बसीमा चाहिँ मामे आसपुरी आबामी आसपुरी रेम्बगे आसपुरी आसामले आसपुरी कंगी न्याम्बादरो यागी याछिगी न्याम्बादरो खन्दगिले जित्ता तसीमा खेत परिन दिमाग चन्द्र सेरिजे नन्दोरो
टिका लाउँदै हुनुहुन्छ। हजुर ठिक त थिएन बाजे थपिन। आची फ्यालो रोज।
हिमा खेत परिन एने जित्ता तरो प्राबरी एकै जित्ता मा मिजे काङ्की पुच्छा आमकी चाहिँ न्याम्बादरो काङसिङकी न्याम्बादरो यासिङकी न्याम्बादरो पंक्षीमा चाहिँ तिनी वर्ष दिङ्गी टिकारी ngala control मेखागी टिका क्यापर्मा
फोटो नाना हजुर न फोटो। मेन्दो इजुरी मेन्दो खिजिनले मेन्दो इजुरी एरङ लबिनले।
बा
एकदम नक्कलिया
एजम नक्कलिन कसम देम नक्कलिन।
लासङ नक्कली खलाइ ल टिकै बिन्दो पैसा बिन्दो यार।
आप सैला लमुबा आप सैला आखनिगा।
ngala konme तारो मै बाlang केरेन्डे ए
आ
गेले देवा
खम्बङले नो जित्पा तसीमा चाहिँ लाउरे तसीमा लाउरे मा जिखुइ
हेर्नु लौरे त मले कता
लाउरे तसीमा ए चपसङमा चाहिँ सम्पूर्ण भरपूर्ण चाहिँ मैगी जप्दा रगी जप्दा मेगी जप्दा चाहिँ क्लेगी जप्दा सीमा मार मैगी जप्दा सीमा र खम्बङले नो एगी सुङजे जित्पा तसीमा धन पैसा युरमोमे एकी छाजे फल्ना कौरो बाङबिसन्नी संसार इष्टमित्र चाहिँ छारी थोर।
ठाटो
मा नेपाली ने चाहिँ ढौ थम्जे मान्न छुकान्जे चाहिँ हुर्लो जोसी मान्न घङ्गार चाहिँ लुङमा चाहिँ हुर्लो जोसी मा
छोराहरू चाहिँ यहाँ भिडियो कलमा छ गाइस, ठुलो छोरो र कान्छो छोरो।
केन्द्रबला आशीर्वाद हिल्ला दैजावान हिल्ला कमदानी मेकी दैजावान हिल्ला चुटीका चाहिँ पाङपसे चाहिँ या वर्ष
अनि बच्चाहरू चाहिँ भात खाएको यो हेर्दा यो घरको एक्लो छोरो मान्छे आकि नै भात खान्छ, यो हामीलाई दिनु छैन। यी यहाँ फेरि काख बनाइ बनाइ खा सानो, फेरि सानो त दुध र भात पो खाएको बा। हाम्रो चाहिँ यहाँ धुलो धुलो देखियो किनकि यस्तो हुस्वा आउनु हेर्नु न दसैँको बेला नि। पैसा कति पायो र हेर्दा, यस्तो लाज नभएको बच्चाहरू त। तिमीहरूले कति पायो?
मैले होइन यसको बहिनीको।
ममलाई त पैसा दिएन अरे गाइस। हामी चाहिँ टिका लगायो। हाम्रो चाहिँ यस्तो हो क्या गाइस, हाम्रो चाहिँ हाम्रो घर मात्रै हो नि त थिङको भनेको, अनि हाम्रो थिङ खानदान मात्रै हो टिका लाउने, कोही पनि छैन। अरूहरूको त टिका पनि छैन अरे, हाम्रो चाहिँ लाउँछ हामी चाहिँ वर्षैपछि। अनि त्यही भएर हामी चाहिँ लगाइसक्यो, अब खान्छौँ, हाम्रो दसैँ पनि सकिन्छ। गाइस हाम्रो चाहिँ खाना खाँदैछ यहाँ। यो बाबु भात खाएर 1 घन्टा हुन लाग्यो। अनि यहाँनिर सबै बसेर हजुरआमाले दिँदैछ। स्याहरू यसरी आउँछ गाइजी, अनि मलाई त गाली गर्ने भन्ने बहिनीहरू यसरी आउँछ माइती मान्न, अनि मलाई गाली गरिहाल्छन्। हँ ओ यो चाहिँ रक्सी बोकेर आएको अहिलेतिर पो मुला मुला मुला। अनि यहाँ यिनीहरू पख्रेन स्याहरू हो, यो चाहिँ पख्रेन स्या हो, यो थिङपिङ स्या यता हेर्दा बा कपाल छोडेर हिरो नि पल्ट्या फेरि। उहाँ चाहिँ फेरि हेर्नु न स्ट्रेट कपाल देखाएर दसैँको बेला। म त बुढी भएँ गाई, मलाई स्टाइल सिस्टाइल के गर्न आउँदैन, चला चला त्यस्तो भ्लग गर भन्यो भने त त्यो मोबाइल छोड्दै हिँड्ने।
मैले चलाउँछु भनेर थिएँ भ्लग।
गाइस बाजेले चाहिँ यहाँ मेरो थिङ दिदी बहिनीहरूलाई चाहिँ दान गर्दैछ क्या हो। अब चिसो जे वा चिसो दिङ स्या जे वा कुन बिजाउँदा मान्छेलाई फोटो खिचौँ भनेको नौटङ्की गरेको गरेको गर्छ बाजे बुढो। के भएको हाम्रो बाजे हरू गयो भनेर टिका लाउन लग्यो हेर्न बाबुलाई। आयो बाजेले गर्नु गरे भनेको क्यामराम्यान कस्तो कस्तो बाजेलाई फेरि। ए प्रभु नारायण छे लसङभरि तोक्यो मिल्ने बाजे फोटो खिच्न नमान्ने उहाँ अनि उहाँ सही आयो खाना पिउला कहाँबाट ल्याउला चोरी ल्याउला मकै बारी दरम दरम हरिया काङ्ग्रा करम करम। ओइ करिश्मा लोङ्गो मुना भाइ लोङ्गो लोङ्जी लोङ्जी लो करिश्मा लोङ्जे ओइ करिश्मा लोङ्जे ओइ करिश्मा करिश्मा ओप्ले करिश्मा लोङ्जे करिश्मा लोङ्जे। टिकटक बनाउने चक्करमा मेरो बजेको लुङ्गी हेर्नु त यस्तो गरिदियो। अब चाहिँ टिकटक सिकटक सक्यो। नागी गाउँको ब्युटिफुल घर, नागी गाउँको तरुनी दान्नै मैले यो तरुनीको पछ्याएर लगेर नगाएर रहेछ कि फेरि। के बुढी भयो त नि, भइसक्यो अरे। अनि नागी गाउँ चाहिँ साथीहरू सानो नागी गाउँ तर राम्रो नागी गाउँ। अनि नागी गाउँको लसाङ प्यारी लसाङ अगाडि छ। त्यो बच्चाहरू चाहिँ के टिप्या त्यहाँ, वा के गरेको करेला टिप्या उनीहरू चिच्चे करेला। वा कान्छी त्यहाँ बस्नु। यो गाउँको ज्वाइँहरू हेर्नु त लाज शरम भन्ने कुरो एउटा छैन गाइस। रक्सी र मासु खान पाएपछि हाँसी हाँसी खान्छ। स्पेसल्ली यो भोमजेन दुईटा खै लुगिहाल्दो रहेछ भोमजेनहरू त। मासु पाइसी रक्सी पाइसी त घर घर। यो के भएको यो फेरि उङ्गल खुवाउनु खुवाउनु रहेछ यस्तो लाज लागि च्याठाहरू। हजुर ए
त्यो नदेखाउनु न, तपाईँको आपी के पर्छ अब दिदी हो कि बहिनी हो, मार्छ मलाई।
बहिनी बहिनी भन्नु भयो।
मारिरोस्, उसलाई पठाउने हो। ल गाइस दसैँ सक्यो अनि हामी चाहिँ जानु लाग्यो।
बारीसम्म खोल्यो भए
सानो सानो
आम्बो चुइहेर त्यसलाई सिधै हान्छु।
सानो यता हेर्दा बसिरहेको है टिडी हो
चुप्पल सानो खोल चुप्पल
बेरेर धोधोले।
पाउनुले
बेर्ने नि
गाइस हाम्रो चाहिँ दसैँ सक्यो, अब यस्तो पोको पुन्द्रो बोकेर जानै पर्यो।
ल ल ल जल्दी गयो न।
अब सहरमा पढ्नेहरू गाउँबाट सहर त जाने। छातै यो मलाई।
ल
बाई सानो।
बाई बाई।
आम्मो मेरो सानो त एक्लै भयो। ल यार जाऊ मम्मी बाई। सानो बाई। टिडी हो टिडी हो टिडी हो। चुप्प पेसी पेसी जल्दिएको चुप्प लगाउनु। बाई झ्याउल टिडी ल न नम्स्यो नि खबर हो। ओके गाइस बाई बाई। हामी चाहिँ लागेको, हाम्रो दसैँ सक्यो। के गर्नु, अलिअलि नरमाइलो त लगाइहाल्छ गाउँ आएपछि फर्किन त फर्किनै पर्यो। फर्किन्छु भनेर आएको बटुवाहरू फर्किनै पर्यो, के गर्नु साथीहरू। गाइस गाउँबाट फर्किने जीव यस्तो हुन्छ अनि कसरी छ फर्कियोस् भन्नुहोस् त, कसरी जानु, हिलेसम्म नि पुग्दैन कि भन्ने डर लाग्यो, कसरी जाने हो र। भुइँ नजा मलाई यस्तो त नजा मलाई नजा मलाई नजा मलाई। हामी चाहिँ त्यही भएर अर्को गाडी वेट गर्दैछु।
कस्तो दामी देखे गाइस, हेर्न सक्नुहुन्छ त तपाईँहरूले यहाँ मान्छे खासै त छैन पहिला जस्तो त।
अगाडि गएको गाडीमा
अनि हामी चाहिँ यहाँ छ, के भन्नु म केही भन्दिनँ।
हामी चाहिँ लागेको, हामी चारजना चाहिँ होइन। ऊ त्यो तल देखियो नि, ऊ त्यहाँ बिचमा जिप पनि आउँदैछ, त्यहाँ पुग्नुपर्ने हुन्छ। हामी चाहिँ यत्रो माथिबाट आउनुपर्छ साथीहरू। गाउँ आउन मन त लाग्छ, अब यो गाडीमा हिँड्ने बानी गरेपछि त गाडी चाहियो नि त। को कराएको? अनि गाडी पनि प्याक छ अरे, गाडी पनि प्याक छ अरे हो। गाडी एउटा मात्रै छ अरे, अब कसरी गइन्छ थाहा छैन। आइहाल्यो, अब कचाक कुचुक कोचेर जानुपर्ने हुन्छ। अनि thank you so much guys होइन, मेरो गाउँको भिडियोहरू हेरिदिनु, जो जसले हेरिदिनु भयो उनीहरूलाई चाहिँ thank you so much for watching. अनि हेरेर माया गरिदिनु होला। यस्तो भयो कि साथीहरू, दसैँको 2-3 दिन 3-4 दिन त मलाई कसरी बित्यो थाहा पनि छैन। अनि मैले भिडियोहरू नि कसरी गरेँ कसरी एडिट गरेँ आधा होसमै थियो कि म चाहिँ। अनि आज चाहिँ अलिक फ्रेस भएको छु म, अलि होइन अलिक धेरै नै फ्रेस भएको छु आज चाहिँ। त्यही भएर घर फर्किन लाग्छु। गाउँमा चाहिँ चिसो पनि लाग्यो लास्टै, गाउँघरमा त अब जाडो पनि लागिसक्यो चिसोले गर्दा नि होला। अनि दसैँको बेला कामना त बिरामी नहुने त चान्स नै छैन, के गर्नु, यस्तै हो म त। त्यही भएर thank you so much guys for watching my video. माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye, happy Dashain.